आजको हाम्रो खाजा चाहिँ यो हो। मेरो चाहिँ दुध चिया छ, बाबुको दुध, आमाको चाहिँ कालो चिया। Best of luck. ए आमा, ल राम्ररी जाऊ, राम्ररी एक्जाम दिएर आऊ। नानीलाई साँच्चै हो ढड्डा चाहिँदैन? हो चाहिँदैन? यो पानी पर्दैछ, ऊ नलाने, छाता नलाने। My God, बाल कति राम्रो, कपाल कति राम्रो। थो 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 थो, नलागोस्। ल बाई बाई। हाम्रो बाबा चिया खानुभयो बाबा? ए पानी पर्दैछ, परिरहेछ अलिअलि हो त नि। Best of luck. आमाले यताको खाली गरिदिनु भएको छ, किनभने पानीमा पानी खाओस् भनेर। हाम्रो प्लान्टहरू, एकछिन मैले प्लान्टहरू धेरै देखाउँदिनँ नि है। यस्तो यस ए यही त्यही हो, सुरजमुखी जस्तो फुल्ने, तर अरेन्ज फुल्नेवाला। सिम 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 पानी। म त बाबुलाई कुरेर बसेको त, उसको पनि एक्जाम हो 10:30 कि 10 बजेदेखि। अब म चिया खायो, रोटी खाएँ, अब निस्किने। चिया खाँदा खाँदा नानीहरूलाई बाई गर्नु निस्किएको बाहिर।
छ त बोटकामा निकाल्नु।
फोन गरेँ तैँले तल?
हो ल।
कविता फोन गरेँ भनेको। अहिले त सन्चो भएको है।
अनि सुकेको
यो घाउ चाहिँ यहाँ मेरो बहिनीको अस्ति नै सामानहरू हतार हतार त्यो सामान झिक्दाखेरिमा के अरे तन्नामा पोको पारेको त्यो गऱ्यो, पछाडि सिलिन्डरहरू के केहरू ब्रम ब्रम पड्किन थाल्यो।
सिलिन्डर पड्केर क्या।
त्यतिखेर उता यता उता आँखै नहेरेर हिँडेछ, ठोकेछ यहाँ।
कुम्लो बोकेर हिँड्दा ठोकेको भन।
त्यही त कुम्लो हो, तन्नामा त्यो लुगाहरू पोको पार्दाखेरिमा यस्तो भएछ। कति भयो?
अलिक सन्चो भएको भयो नि, एक हप्ता भयो, अलिक सन्चो भएको।
एक हप्ता त भयो, एक हप्ता 10 दिन भयो होला।
यहाँ त पहेँलो थियो, दुख्नु अलिक छोडेछ।
अहिले यतिको त सन्चो भएको हो नि है। दुखेको पनि थियो तिम्रो?
दुखेको रहेछ नि, थाहै थिएन।
ल ल अब त्यही त
पड्को क्या, त्यतिखेर आत्तिएर चाहिँ छोरी पठाउँदाखेरि यसरी समात्ने भएको क्या।
म पनि त्यो उताबाट हेर्नु जाँदाखेरिमा त्यो पड्क्यो। म चाहिँ साथीहरू त्यो टाइममा चाहिँ सिलिन्डर पड्केको रहेछ, म त बन्दुक पड्क्यो भन्दै भागेको। भिडियोमा पनि बन्दुक पड्क्यो भनेको थिएँ, बन्दुक चाहिँ होइन रहेछ। त्यहाँतिर चाहिँ बेसरी सिलिन्डर रहेछ। बाबु आऊ ल पछि हस्। हेर त हालत आज यहाँ कोठारको नानी पढ्दै थियो, त्यहीँ छोडेर गयो। यो पढिरहेको छ नानी, यहीँ जस्तो खोलेर गयो, पढ्दै थियो त्यस्तै छ। म चाहिँ अब निस्किनु पर्ला, यस्तै छ। के भन्नु रे तिमीलाई सबै याद भइसक्यो बाबु? सबै। आज के को एक्जाम रे?
म्याथ।
म्याथको। फर्स्टै खतरनाकवाला रहेछ त, आउँछ नि सजिलो, टपर बन्ने हो योपालि। अस्तिको पालि के के आयो रे? ए प्लस आयो है। योपालि चाहिँ कति ज्ञानी छ खै त, ल कति माया लाग्छ, कति ज्ञानी छ नि। ए यो ड्रेस निकालिसकेको उसले मसँग जाने भनेर अघि नै पोको पारेर निकालिसक्यो उसले ड्रेस।
ए भगवान्, आइरन गर्नुपर्ने चिजमा जुन पोको पारेर राखेको छ।
के गर्ने त?
फेरि नानीले यहाँ एउटा थपेर राखेको छ।
ए कराती जाने भनेर उसले निकालेको होला, नगएको होला होइन?
राति निकालेर हामीले नै नउठाएको, पानी परिरहेको थियो।
राति निकालिराखेको होला। ए आमा म अलिकति ढाँट थिचिदिन्छु ल, म त्यहाँदेखि जान्छु ल। ए ल यहीँ ढल्नु नि त, म यहीँ थिचिदिन्छु।
तेलको बोतल लिएर आइज।
निस्किनु पऱ्यो अब चाहिँ। बाबु राम्ररी याद गर है, हुन्छ? अनि राम्ररी एक्जाम देऊ ल। बाई बाई। ल ल बाई बाबु, अल्छी नगर पढ। पानी रोकी नि सिमसिम पर्ने पनि। आमाको मसाज पनि गरिदिएँ। आमालाई पेट दुख्छ कि बेला बेलामा, अनि ढाडदेखि मोलेर ल्याउनुपर्छ। त्यो पेट बाँधेर बस्नु न आमा, पर्नु त परिरहेको रहेछ नि पानी त।
म यताको सबै सफा भएछ, उता साइड मात्रै छ। त्यो उसको पानी त परिरहेको रहेछ आम बिस्तारै।
सानो सानो परेछ।
मसिनो भन्नु न, सानो सानो। आमाले कोट्टाइ कोट्टाइ होला यो फुलहरू सिद्धेको।
फुल्दै फुल्दैन अनि
यो त के फाइदा त्यो चुच्चो मात्रै त्यो
कपिला लान्छ त्यो बिचरा।
के टुप्पोमा गएर है मुनि अलिअलि पात छ, यस्तो चुडाएर के टक्कै यहीँबाट भाँचेर रोपिदिनु पर्ने क्या आमा है। ल है, ल बाई बाई। ल भित्रै बस्ने क्या, म बाहिर ननिस्किन्जेल। अब चाहिँ पसल गएर भेट्छु साथीहरू। मेरो चाहिँ यो रेडी छ है। यो चाहिँ हातको कामहरू सबै गरेर हिजो नै रेडी भएको थियो, तर मैले हिजोकोमा अलिअलि देखाएको होला, तर यो चाहिँ मैले यसरी गर्दैछु डबल डबल। यो बर्डर चाहिँ यो छुट्टै हो, यो छुट्टै हो। अनि यो चाहिँ यो भित्रपट्टि क्या राखेर, होइन सरी, यो चाहिँ भित्रपट्टि, यसको माथि मैले यो वाला यो लाइन पनि यसकै हो नि त, त्यो भएर चाहिँ। अनि गलाहरूमा चाहिँ केही पनि हालेको छैन, सिम्पलै राख्ने भन्नु र मैले सिम्पलै राखेको छु। के को धागो रहेछ यो। अनि यसरी छ, तल फेरोमा पनि यसरी राखेको छु क्या। यो चाहिँ पुरा साडीमा पुरा यो एउटा यो अनारकली मात्रै बन्यो। अनि 5 5.25 मिटरको साडीमा एउटा यो मात्रै बन्छ के। अनि सलहरू पनि केही बनेन, यसको लागि चाहिँ छुट्टै सल बनाउनु पर्छ, यसमैबाट चाहिँ पुगेन सलहरू। यो चाहिँ पुरा 5.25 मिटरको या साडी 5 मिटर 5.25 5.5 हुन्छ नि त रेडिमेड साडीहरू। यो कति थियो, 5.25 यस्तै थियो होला सायद। यो थियो सिम्पल साडी, पुरानो साडी रे। अनि त्यही भएर मेरो उता उता के के भाँडाकुँडाहरू देखिरहेछ, त्यो चाहिँ इग्नोर गरिदिनु होला। फोहोर फोहोर छ होइन, फुर्सद भएको छैन मलाई सफा गर्नलाई। अनि यो चाहिँ मेरो कम्प्लिट भयो। अनि यसमा अझ अलिकति हेभी खालको सल राख्यो भने चाहिँ राम्रो देखिन्छ क्या यो वालामा। अनि अब यो भयो। अनि मेरो अर्को यो व्हाइट पनि छ, यो पनि म देखाउँछु अब। यिनीहरू चाहिँ अब म यो चाहिँ अब पुरा कम्प्लिट भयो, लाने मात्रै बाँकी छ। अनि त्यो भएर सिम्पल छ। यो लाउने नानी पनि राम्रै हाइटी हुनुहुन्छ, अनि त्यो भएर चाहिँ यो राम्रो देखिन्छ। अनि यो मेरो भइसक्यो। अनि अहिले लाइन गएछ, गर्मी भयो बेसरी, लाइन चाहिँ हाम्रो गइरहेछ, खोइ के भएछ भएछ, यसरी छ। यो पनि देखाइहाल्छु। अब आज भोलिमा आउनुहुन्छ। मैले चाहिँ यहाँ यसरी खिप्लाइदिएको के, यो यसरी यहाँ देखाउँ भनेर लामो छोटो बाउलो भएछ नटिकेर के। मेरो धारामा पानी सुकेछ अहिले, त्यो भएर सर्र कराइरहेछ त्यहाँ। अनि यो चाहिँ तलको सल यस्तो छ, अनि यससँग म्याचिङ गरेर बनाइदिएको नि त मैले, यो यस्तो छ। अनि यो चाहिँ मैले अस्ति पनि भनेको थिएँ सिलाउनु बेलामा सायद होइन, यसको लेन्थ चाहिँ हाम्रो यहाँसम्म मात्रै आइरहेको थियो। अनि यो हुँदाखेरिमा चाहिँ अलिक छोटो हुन्थ्यो नि त यो, त्यो भएर मैले यो अर्को जोइन्ट गरिदिएर, अनि यो जोइन्ट गर्दा पनि हाम्रो यो भित्र साइडबाट जोड देख्दैन के, हाम्रो यसकै कपडा जस्तो देखिन्छ, जोड देख्दैन। अनि त्यो भएर यो डिजाइन एउटा डिजाइन पनि भयो, अनि हाम्रो लेन्थ पनि बढ्यो कि हाम्रो। अनि तल मैले यो गर्दैछु, अनि यो सलमा पनि यो गरेपछि चाहिँ हाम्रो म्याचिङ भयो। अनि यो चाहिँ आजभोलि आउनुहुन्छ लिनुलाई, आउनुहुन्छ होला भनेको, अस्तिको दिन आएर ट्राई गरेर जानुभयो, एकदम पर्फेक्ट भएको छ। त्यो टाइममा चाहिँ मैले आइरनहरू गरेको थिइनँ के, त्यो भएर उहाँले पेमेन्ट पनि गरेर गइसक्नु भएको छ यसको चाहिँ। अनि यो मैले पछाडिको त त्यति धेरै खोलेन, मैले साथ मात्रै खोल्दैछु। अनि यसको लागि चाहिँ यो लटकन चाहिँ मैले झुम्का चाहिँ यो बनाइदिएको छु यसरी सिम्पल। अनि म्याचिङ त्यही हाल्दैछु यसमा पनि, यही यो सलमा हालेको जस्तै कुर्तामा हालेको जस्तै यसमा पनि मैले गर्दैछु। यही कपडामा मैले यो बनाएको भए राम्रो नदेख्ने थियो नि त, धेरै झिलिमिली हुन्थ्यो। अनि यो यसरी छ साथीहरू, यो पनि कम्प्लिट भयो मेरो दुईवटा ड्रेस यो। अनि हिजो आइरन गर्दा गर्दा मैले भ्याएन कि अर्को, त्यो पनि गर्छु, 3-4वटा छ उहाँको त, त्यो पनि कम्प्लिट हुन्छ आज, त्यो पनि ठिक्क हुन्छ नि। म प्याक गरेर साइडमा यिनीहरू चाहिँ म उसमा मतलब प्लास्टिक झोलामा प्याक गर्दिनँ, प्लास्टिकै भन्ने आउँछ, झोलामा प्याक गर्दिनँ किनभने आइरन बिग्रिन्छ। अरू अरू कुर्ताहरू छ 4-5वटा, त्यो चाहिँ आइरन बिग्रिँदैन, त्यो चाहिँ टकटक पटाएर हाल्ने छ, त्यो चाहिँ म राखिदिन्छु। अनि त्यही यस्तो भएको छ साथीहरू।
स्टाइल पारेर बोल्दैछु है म। यस्तो छ। ल यो भयो। यो चाहिँ मेरो कानको झुम्का, अचेल धेरै भयो लाएको छैन, पहिला पहिला यस्तो कानको लाउने मान्छे। यो छ मेरो, यहीँ राख्छु कि मैले। अनि अरू बट्टामा पनि छ। यो चाहिँ जतिखेर मन लाग्यो टक्क टिप्छु लाउँछु क्या। अनि यस्तो छ साथीहरू, यो पनि भइसक्यो मेरो। अनि यताको जिङ्गे जिङ्गे यस्तै छ। ठ्याक्कै म झन् अघि काम गरेँ गरेँ अनि त्यसपछि हातको कामहरू गरेँ, त्यसपछि
त
ल
तैँले खाएको छैन भन्नु ताई चाहिँ खुर्सानी यहाँ
अब म चाहिँ यो पिच इन्स्ट्यान्ट टी बनाउनु लागेको। यो भयो भने मलाई सजिलो हुन्छ। घोल्ने, पानी हाल्ने अनि टी is ready.
मिठो लाग्ने हो कि नलाग्ने हो?
लिनुहोस्।
आरुको चिया यो चिसै पानीमा नि खानु मिल्ने।
यो चाहिँ चिसो पानीमा खानु होला।
मिठो लाग्यो दाइ?
मिठो लाग्यो?
मिठो लाग्यो?
बानी भइहाल्यो अब त।
बाबु के गर्नुभएको?
खान्छु
चिसो भयो भने त खल्लो जस्तै लाग्ने मलाई त। अहिले त बानी लाग्यो।
म कालो चिया त्यो अरूको चिया बनाऊँ त।
के डल्लै भयो।
के हो नि यो?
चियापत्तीले असर गर्छ अरे के
ट्रक हो। अनि त्यो चाहिँ डोजर हो।
तेरोमा त कालो चिया मात्रै पिउँदैछ।
ओहो हो,
अनि म त दुध चिया छोडिसकेको थियो, अचेल फेरि पल्टेँ।
के लोड गर्नुभएको?
अब फेरि खान्न म दुध चिया, किनकि त्यो ऊ छ, अरूको चिया ल्याइदिन्छ यसले, ऊ प्याकेटवाला लगेर खानु नि। दुध होइन, दुध बेगर खाने कालो चिया। एकचोटि हाम्रो कान्छी जस्तो, कान्छी पनि कालो चिया भनेपछि भयो भन्छ।
मैले कहिले कहिले बेला है जाडो हुँदाखेरि अस्ति
कालो चिया त मनै पर्दैन।
मरिच हालेर मजाले बनाएको त छोडेर हिँडेछ, आधा मात्रै खाएर।
होइन के त्यो आरुवाला, के आरुवाला लैजाऊ एक दुई प्याकेट, त्यत्रै त्यो प्याकेट
आरू भनेको।
आरुको चिया म बनाएर खुवाउनु।
आज चाहिँ दाइ र भाउजू आउनुभएको थियो। दाइ र भाउजूले चाहिँ यति धेरै सागहरू चाहिँ ल्याइदिनु भएको छ यहाँ हामीलाई। यो सागहरू चाहिँ दाइ र भाउजूहरूले ल्याइदिनु भएको हो आफ्नो खेतबाट ताजा ताजा। यो मुलाको साग हो अनि खुर्सानी र टमाटर पनि छ।
मेरो चाहिँ यो साडीको पनि, यही साडी पनि हो हिजो आएको, सरारा सेट बनाउने भनेर। अनि मैले यति चाहिँ फुकालिसकेँ कि यो यससँगै काट्नु अलिकति मिल्दैन कि, त्यो भएर चाहिँ यसलाई चाहिँ म निकाल्दैछु। काटौँ भने साडी छोटो हुन्छ अनि पुग्दैन, त्यही भएर चाहिँ मैले यो फ्रिल चाहिँ निकाल्दैछु। मैले दुईवटा ब्लाउज सिलाइसकेँ, हातको काम गर्नु लगिरहेको छु म घरमा, प्याक गरिसकेको छु। अनि त्यसपछि यो चाहिँ खोलेर कटिङ गरेर राख्छु र त्यसपछि चाहिँ म अरू काम गरिसकेको चाहिँ आइरन गर्छु भनेर हिजो काम पनि आइरन गर्ने बाँकी छ कि, अनि तिनीहरू आइरन गर्छु भनेर चाहिँ मैले पहिला यो चाहिँ खोल्छु भनेर यो स्टार्ट गरेको। म चाहिँ देखाइहालौँ न त साडी कस्तो थियो भनेर भिडियोमा। यो फ्रिलवाला साडी हो कि, यो बनाउनु पनि साह्रै टाइम लाग्छ नि, एकदमै टाइम लाग्छ कि यो बनाउन पनि। यो मैले बनाएको चाहिँ होइन, उहाँहरूले कहाँ बनाउनु भएको साडी हो, उहाँहरूको साडी हो यो चाहिँ। अनि त्यसपछि यसलाई मैले सबै खोलेर निकालेर अब चाहिँ म कटिङ गरेर राख्छु आज, अनि आइरन गर्छु। अनि मैले सिलाएकोहरू पनि भिडियो बनाएको छैन, मैले दुइटा चाहिँ ब्लाउज सकिसक्यो, कतिचोटि रिपिट गर्ने होइन, त्यो काम चाहिँ म लगेर जान्छु। त्यो काम चाहिँ यो अघि कुर्ता देखाएको थिएँ नि, यो कुर्तासँगै दिने हो। अनि त्यसपछि त्यो बनाइसकेर भोलि बनिसक्छ, जस मेरो हातको खिप लगाउने, पछाडि खिप भएपछि त चारवटा जस्तो खिप लगाउँछु। अनि हातको त्यो तुरपाई छ अलिकति, त्यति मात्रै काम छ त्यसको चाहिँ। अनि एउटाको चाहिँ फेरि अगाडि खिप, त्यसको चाहिँ धेरै छ, त्यो फेरि छुट्टै एकजनाको हो। अब चाहिँ म यसको यो निकालिहाल्छु। मैले चाहिँ यो कटिङ गरेर राख्यो, अब भोलि सिलाउँछु कि कहिले सिलाउँछु। यसलाई चाहिँ अलिकति यो झ्याउ थियो नि त खोल्नुको लागि अलिक गाह्रो थियो, अनि त्यो भएको भएर चाहिँ मैले यसलाई पहिला यो झ्याउ काम गरिहालौँ भनेर चाहिँ यो कटिङ गरेँ। तल सुरुवाल पनि काटेँ अनि माथिको पनि काटिसकेँ मैले यो चाहिँ। अनि आज मेरो के भयो भन्दाखेरिमा यहाँ छ यस्तो गिजिङ्ग छ, देखाउनु पनि फोहोर फोहोर हुने। यहाँ छ नि, यहाँ मेरो यहाँ पछाडि यहाँबाट पानी अघि त यहाँसम्म बगिरहेछ, के भयो भनेर हेरेको त यो लट्ठी पनि ल्याएँ हो मैले, यहाँबाट अड्केँ कि भनेर पछि चाहिँ। अनि पछि त यहाँ चाहिँ फेरि माथि अफिसमा फोन गरेर फेरि बोलाएर हेर्नु लगाएको त पछाडिपट्टि ट्राफिकको अब त्यो बन्दैछ नि त, के अरे ट्राफिकको त्यो चौकी बन्दैछ नि त। अनि त्यो भएको कारणले चाहिँ त्यहाँ यहाँको त्यो अस्ति डढेछ कि आगोले डढेर त्यो प्लास्टिक यो पाइप चाहिँ माथि खुम्चेछ, मतलब आधी टुक्रा भएछ कि। अनि त्यो माथि आधी बिल्डिङबाट तल पानी गएर उहाँ छाप्रा हालेको रहेछ, ट्राफिकको छता हाल्दै होला, त्यहाँबाट पानी बगेर गएछ कि। अनि त्यो भएको भएर त्यो काम गर्ने मान्छेहरूले मुनिबाट बुझो लगाइदिएछ कि। अनि म त त्यो टेन्सन भयो, अनि टेन्सन भयो, अनि के गरौँ के गरौँ भइरहेको थियो। अनि चाउचाउ पकाएको थियो खान्छु भनेर, त्यो चाउचाउ पनि खानु मन लागेन कि। त्यस्तै मेरो अहिले पनि छ त्यहाँ, थोरै खाएपछि चाहिँ 1-1.5 घन्टापछि खाएँ होला, थोरै खाएँ थोरै त्यस्तै छ। अनि के भन्छ अब त्यहाँ त्यस्तो भएर अनि भोलि प्लम्बर बोलाएर अनि भोलि मिलाइदिन्छु भन्नुभएको छ। अब हेरौँ भोलिसम्म भएन भने पर्सि शनिबार भइहाल्यो। पर्सि मैले भनेको अब किनभने मेरो त यहीँ किचनै भने पनि हुन्छ नि त, यहीँ खाना खानु पऱ्यो, भाँडा धुनु पऱ्यो होइन, चिया खाएको भाँडाहरू पखालेर फेरि त्यहाँ पकाएर खानु पऱ्यो, के के गर्नुपर्ने हुन्छ नि त। त्यो भएको कारणले चाहिँ मलाई गाह्रो हुने, बुझ्नुहुन्छ उहाँहरूले पनि। त्यो भएर भोलि चाहिँ बनाइदिन्छु भन्नु त भएको छ। अब हेरौँ, अब भोलि नभए पनि पर्सि त बन्ला नि त, एक दिन त अब जसो तसो गर न भन्नुभएको छ, मैले पनि हुन्छ भनेको छु। यो वाला कुर्ता, यो कुर्ता ब्लाउजहरू बनेपछि लानुहुन्छ, व्हाइट कुर्ता लगिसक्नु भयो। अनि यस्तो छ साथीहरू, अब चाहिँ म जान्छु। अनि के भन्ला अरू भने मेरो चाहिँ गाउँबाट सामान आएको छ अरे, लसुन प्याजहरू, अनि के भन्छ सासु आमाले पठाउनु भएको। अनि म चाहिँ लिनु जानु अहिले गाउँबाट एकजना बहिनी आउनुभएको छ, देउरानी पर्ने बहिनी। अनि उहाँ चाहिँ तल्लो घरको, हाम्रो घरभन्दा तल्लो घरको, गाउँको घरभन्दा तल्लो घरको बहिनी। अनि म त्यहाँ जाँदैछु अहिले लिनुलाई, ढिलो भइसक्यो। अब चाहिँ म त्यहाँ जान्छु लिनुलाई, त्यो भएर त्यहाँ बाटोबाट लगेर जानुपर्नेछ। मेरो चाहिँ यो सामानहरू आइपुगेको ऊ पर रहेछ रोक्ने ठाउँ चाहिँ। म चाहिँ पहिला पनि एकचोटि ल्याएको, तर मलाई याद भएन कि, अनि म यता आइपुगेँ। कुर्दा कुर्दा बल्ल बहिनी आउनुभयो, लाँदैछु, घर गएर भेट्छु। होइन यो चाहिँ लैजाऊ, त्यो उयो चाहिँ म ल्याउँछु है। यो हेर, यो मोबाइल खस्छ। सकेन रे बाबुले, सक्दैन भन्दा पनि मान्दैन। हेर यहाँ त्यहाँ तेरिका भुइँमै खस्यो के यो फेरि। यो बाबु पनि सक्दैन भन्दैछु। सबै बिजी।
घरबाट आइ पनि सक्यो।